मेरो कमेडी यात्रा चाहिँ सुरु भएको 2075 सालतिरबाट हो, जति बेला चाहिँ मैले अमित टन्डनको एउटा स्ट्यान्डअप भिडियो हेरेको थिएँ। म चाहिँ एकचोटि फाइभ स्टार होटल जाँदाखेरि चाहिँ यस्तो नर्भस भएको थिएँ कि, अनि मैले अमित टन्डनको फाइभ स्टार होटलसँग रिलेटेड स्ट्यान्डअप हेरिसकेपछि चाहिँ म लास्टै खुसी भएँ कि। अनि म स्ट्यान्डअप मलाई एकदम मन पर्न थाल्यो। अनि म 2075-76 सालतिर स्ट्यान्डअप गर्न थालेँ। अनि कमेडी च्याम्पियन सिजन 3को टप 6सम्म पनि म पुगेँ। पहिलोचोटि म स्टेज चढ्दाखेरि चाहिँ पुरै ब्ल्याङ्क नै भएको थियो, तर मैले यति धेरै घोकेर गइसकेको थिएँ कि म त्यो बिर्सिने चान्सै थिएन कि। अनि पहिलोचोटि स्टेज चढ्दाखेरि नै म मान्छेहरू लास्टै हाँस्न थालेँ कि। अनि त्यसपछि चाहिँ मलाई एकदम इनर्जी, इन्स्ट्यान्ट रियाक्सन हेर्न पाइयो नि त, आफूले बोलेको, आफूले गरेको चिजहरूको इन्स्ट्यान्ट रियाक्सन हेर्न पाउँदा चाहिँ एकदम खुसी लाग्यो। अनि म यसमा चाहिँ स्ट्यान्डअपसँग धेरै नजदिक नै भएर बसिरहेको। खास गरी चाहिँ म नयाँ मान्छेहरूको अगाडि चाहिँ धेरै इन्ट्रोभर्ट नै छु, तर म आफ्नो क्लोज सर्कलमा चाहिँ एकदमै धेरै एक्स्ट्रोभर्ट थिएँ कि। अनि मैले उनीहरूलाई चाहिँ अब जिस्काउने, हँसाउने कामहरू गरिरहेको हुन्थेँ। अनि केटाहरूले पनि मलाई "एकचोटि तैँले स्ट्यान्डअप ट्राई गर्न" भनेर भने। अनि त्यो ट्राई गर्दाखेरि चाहिँ मैले त्यो स्टेजमा पाएको मान्छेहरूको हाँसोहरू त्यो अलिकति एडिक्टिभ नै हुँदो रहेछ के। अनि त्यही भएर स्ट्यान्डअपमा जोडिराख्न, स्ट्यान्डअपमा म कसरी आएँ भन्दा पनि, कसरी यही काम गर्छु भनेर सोचेँ भन्दा पनि त्यसमा म एकदमै खुसी हुन थालेँ कि। अनि त्यही भएर म स्ट्यान्डअप नै मैले आफ्नो जिन्दगीको एउटा अङ्ग बनाउन सकेँ भने म खुसी हुन्छु भनेर यो स्ट्यान्डअप गरिराखेँ। अब मैले बिर्सिन चाहिँ म धेरै अलिकति बिर्सिने प्रब्लम चाहिँ छ मलाई। जस स्टेजमा मैले बिर्सिने प्रब्लम चाहिँ छ, तर कमेडियनहरूसँगको इन्टरेक्सनले नै अब त्यो राम्ररी माहौल बनिसकेपछि अनि त्यो फ्लोमा गइसकेपछि त बिर्सेको कुराले त्यति फरक पर्दैन। तर म नर्भस चाहिँ एकदमै धेरै नर्भस नै हुन्थेँ पहिला, तर हिजो आज चाहिँ अब विथ टाइम नर्भसनेस अलिकति कम चाहिँ भएको छ। स्ट्रगल चाहिँ मैले यो फिल्डमा स्ट्रगल चाहिँ छ, तर आफू अगाडि सरेर म पनि काम गर्न रेडी छु भनेर देखाउन कति जरुरी हुँदो रहेछ भन्ने कुरा मैले रिसेन्ट टाइममा बल्ल सिकेँ। जे होस्, हामी स्ट्यान्डअप गर्थ्यौँ, अनि स्ट्यान्डअप गरेर हामी कसैसँग पनि गएर म रेडी छु कामको लागि भनेर कहिले पनि भनेको थिएन। अनि यो भन्न चाहिँ एकदमै जरुरी हुन्छ सबैजनाले। अनि सो that अनि त्यसपछि मात्रै काम पाउने अवसर प्राप्त हुन्छ। गाई जात्राको बारेमा कुरा गर्दाखेरि गाई जात्राको एउटा टोन हुँदो रहेछ के, एउटा घोचेर बोल्ने अथवा राम्ररी व्यङ्ग्य गर्ने एउटा टोन हुँदो रहेछ कि। अनि म स्ट्यान्डअप गर्दाखेरि चाहिँ त्यो सबै कुराहरू मिसिङ हुन्थ्यो कि। अनि म यहाँ आउने बित्तिकै त्यो सबै कुराहरू मैले सिक्न पाएको छु। अनि म एज अ राइटर पनि बस्न यहाँ अपर्च्युनिटी पाएको छु, अनि सरहरूसँग रिहर्सल गर्न पाएको छु। अनि त्यही भएर यहाँको टिमसँग चाहिँ म एकदमै खुसी छु। कमेडी चाहिँ मैले सानैदेखिबाट हेर्ने हो। अब जिरे खुर्सानीदेखि लिएर तितो सत्यहरू सबै हेर्दै नै हुर्किराखेको हो। अनि पछि मनोज सरको त्यो प्रचण्डहरूको, ओलीहरूको गर्नुभएको भिडियोहरू हेरियो। अब अनि मलाई चाहिँ कुनै पनि कलाकारलाई हेर्दाखेरि आफूलाई नयाँ थटहरू, नयाँ चिजहरू चाहिँ आफ्नो दिमागमा आउँछ भने चाहिँ मलाई त्यो कलाकारहरू एकदम मनपर्छ। अनि रिसेन्टली हेरिराखेको कलाकारहरूमा अब सबैजना राम्रो कलाकारहरू हुनुहुन्छ। म चाहिँ अब त्यही महजोडी, मनोज सरहरूकोबाट चाहिँ इन्सपिरेसन लिइरहेको हुन्थेँ, कसरी क्यारेक्टर गर्नुहुन्छ, कसरी क्यारेक्टरमा डुब्नुहुन्छ, कसरी यति धेरै लामो स्क्रिप्ट याद हुन्छ उहाँहरूलाई स्टेजमा गर्दाखेरि, अनि त्यत्रो मासको अगाडि कसरी गर्नुहुन्छ भन्ने कुराको चाहिँ मलाई पहिल्यैदेखिबाट कौतूहलता हुन्थ्यो। अनि अहिले अलिअलि सिकिँदैछ गाई जात्राको टिमसँग जोडिएर। अनि अहिले चाहिँ म पहिलोचोटि गाई जात्रामा जोडिँदैछु। गाई जात्रा अब पहिल्यैदेखि नै हेर्दै आइरहेको, अब यो गाई जात्रामा जोडिन पाउनु मेरो लागि धेरै नै ठुलो कुरा हो। र गाई जात्रासँग, यहाँ गाई जात्राको टिमसँग जोडिराख्दाखेरि मैले धेरै कुराहरू सिक्ने अवसर पाइरहेको छु, क्यारेक्टरहरूको बारेमा बुझ्ने अवसर पाइरहेको छु। सो यो गाई जात्रामा म पनि हुने भएकोले मलाई हेर्न चाहनुहुन्छ भने प्रज्ञा प्रतिष्ठान भवनमा साउन 23 गते बेलुका 5 बजे आउनुहोला। धन्यवाद।
KNP Nerolac Paints presents 82 सालको गाई जात्रा, यही साउन 23 गतेदेखि नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी, काठमाडौँमा।
A brand worth event.